दिइरहनुहुनेछ। आज अन्य भाषाको दिन, परमात्मासँग बोल्ने दिन। आज हामी धेरै छौँ, धेरैजनालाई परमात्माले एउटै खलामा राखेर अन्य भाषा गराउनुहुनेछ अनि खुद उहाँको वचन दिनुहुनेछ। उहाँको वचनको द्वारा हामीले जीवन पाउनेछौँ। उहाँले दिनुभएको वचनको द्वारा हामीले जिउन सिक्नेछौँ। सबै कुरा परमात्मा आफैबाट सिकाउनुहुनेछ, सिकाइरहनु भएको छ। यसको लागि पनि धन्यवाद पिता परम ईश्वरलाई मसीह येशूको नाममा। अनि ईश्वर बताउनुहुन्छ, म तँलाई शिक्षा दिन्छु, तँलाई शिक्षा दिन्छु। हामीलाई भन्नुभयो, तिमीलाई म शिक्षा पनि दिन्छु, अन्य भाषामा पनि बोल्छु, अनि गवाही पनि तयारी गरिदिन्छु, अनि तैँले केही गर्न नसकेको बेलामा सहायता पनि गरिदिन्छु, सबै तिम्रो काम मैले गरिदिन्छु। तिमी चाहिँ भने सिर्फ प्रार्थना मात्रै गर, अन्य भाषा मात्रै गर। सन्तान मन देऊ परमात्मा बताउनुहुन्छ हामीलाई। हाम्रो काम सबै परमेश्वरले गरिदिनुहुन्छ, हैन? शिक्षा पनि उहाँले दिनुहुन्छ, गवाही पनि तयारी उहाँले गरिदिनुहुन्छ, प्रार्थना गर्न आउँदैन प्रार्थना गर्न पनि उहाँले सिकाउनुहुन्छ, अन्य भाषा गर्न कम छ त्यसमा पनि सिकाउनुहुन्छ, विश्वासमा कमी छ विश्वास गर्न सकेका छैन त्यसमा पनि तिमीलाई म दिन्छु। अनि ईश्वरले भन्नुभएको छ, माग त म तिमीलाई दिनेछु, ढकढक्याउ त तिम्रो लागि ढोका खोलिनेछ, अनि खोज त तिमीले पाउनेछौ। के कुरा खोज, के कुरा माग, कसको ढोका ढकढक्याउ त ईश्वरले बताउनु त भन्दा मेरो ढोका ढकढक्याउ, मसँग माग, मसँग सिक, मसँग खोज, अनि सबै कुरो पाउँछौ तिमीले। परमात्माले बताउनु भयो। हिजोको दिनमा संसारको मनुष्यले संसारमा खोज्न सिकाउनु भयो, जस्तै यहाँ सियो हरायो बाहिर जङ्गलमा खोज्न सिकाउनु भयो। हराएको ठाउँमा खोजेको भेटिन्छ, घरमा सियो हराएको छ जङ्गलमा खोजेर भेटिन्न, जङ्गलमा खोज्न लगाउनु भयो। तर आज महान ईश्वर पिता परमात्मा भन्नुहुन्छ, मसँग खोज, मसँग माग, अनि मसँग सिक। ईश्वर पिता परमात्माले हामीलाई भन्नुहुन्छ, म तँलाई शिक्षा दिन्छु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई म सिकाउँछु, सबै कुरो सिकाउँछु। अनि मलाई चङ्गाई गर्न आएन, मलाई अन्य भाषा गर्न आएन, मलाई प्रार्थना गर्न आएन, अनि मैले मागेको पुगेन कि क्या हो, मैले अन्य भाषा गर्न जानिनँ कि क्या हो, मैले चङ्गाई गर्न जानिनँ कि क्या हो, मैले भनेको कुरा पुगेन, मैले केही पनि जानिनँ कि क्या हो, धेरैले भन्नुहुन्छ। हामीले जान्नु पर्दैन, किनकि म तँलाई सबै कुरो सिकाउँछु परमात्मा भन्नुहुन्छ। परमात्मा आत्मामा बसेर सिकाइरहनुहुन्छ, हमेसा सिकाउनुहुन्छ। तपाईँ नाममा, जातको नाममा, विभिन्न साना साना घटी कमीमा पनि तपाईँले परमात्मालाई त्याग्ने मन बनाउनु होला, तर तपाईँले त्यागे पनि परमात्माले तपाईँलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, कहिल्यै नराम्रो भन्नुहुन्न। हमेसा उहाँले के गर्नुहुन्छ, सम्हालिरहनु भएको हुन्छ, अनि सिकाइरहनु भएको हुन्छ, अनि डोर्याइरहनु भएको हुन्छ, अनि सबै कुरा ज्ञान उहाँले दिइरहनु भएको हुन्छ। यस्ता परमात्मा हामीले चिनेको हैन। त्यसै कारण बताउनु भएको छ कि त कुन मार्गमा हिँड्नुपर्ने हो मैले सिकाउँछु। अब मसँग माग, मसँग सिक, निरन्तर मेरो नजिक आऊ। परमेश्वरमा नजिक केले पुर्याउँछ भन्दा निरन्तर अन्य भाषाले सिकाउँछ। परमेश्वरको नजिक अन्य भाषा र प्रार्थनाले, वचनले परमेश्वरको नजिक पुर्याएको हुन्छ। त्यही त आज हामी धेरैजना परमात्मामा जम्मा भएका छौँ। यो परमात्माको महिमा हो, ईश्वरको महिमा हो, परमात्माको आत्माको महिमा। यो ढुङ्गो माटोको राज्य नै परमात्माको राज्य। अनि ईश्वरले भन्नुभएको छ, मेरो राज्यमा तिमी आएर मलाई विश्वास गरेपछि तिमी नडराऊ। समस्या, हालत, रोकावट, बाधा, अवरोध, यी।
तिमी नडराऊ, त्योभन्दा धेरै माथि छौ तिमी। त्यो समस्या, रोकावट, बाधा, अप्ठ्याराहरूभन्दा पनि धेरै उच्च स्थानमा तिमीलाई राखेको छु मैले सन्तान। तिमी केही कुरामा भयभीत नहौ, नडराऊ, नआत्त्यौ, चिन्ता नगर। सर्वशक्तिमान ईश्वर पिताले हामीलाई बताउनुहुन्छ। अनि डराउनु पर्छ त? नै। संसारको कुरामा घुँडा नटेका, शैतानको कुरामा तिमीले घुँडा नटेका, जे जे गर्नुपर्छ मसँग माग। तिमीले विश्वास गर्न सकेनौ भने पनि मसँग माग, ईश्वर मेरो विश्वास तपाईँले बढाइदिनुहोस् है। अन्य भाषा गर्न जानेनौ भने पनि मसँग माग, ईश्वर मेरो अन्य भाषामा बढाइदिनुहोस् है। सहायता, सब कुरामा सहायता ईश्वरले गर्नुहुन्छ। हामीलाई एक्लै छोड्नुहुन्न। हामी मनुष्यले त बच्चालाई जन्माएपछि के के कुरा दिनुपर्छ, कति तातो न्यानो बनाउनुपर्छ, कुन कुन कुराले उसलाई हेर्नुपर्छ भन्ने कुरा हामीले जानेका छौँ। मनुष्य भएर त हामीले यति कुरा जान्दछौँ भने जगतको मालिक, तिनै लोकको सृष्टिको कर्ता परम प्रधान ईश्वरले हाम्रा लागि सबै कुरा जानिरहनु भएको छ, गरिरहनुहुन्छ, भइराखेको हुन्छ, निरन्तर गर्नुहुन्छ, कहिल्यै पनि हामीलाई एक्लै छोड्नुहुन्न। त्यस्तो पिता परमात्मामाथि हामीले विश्वास गरेको डराउनु पर्दैन, ना।